रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने, जेसुकै भए पनि। कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो। एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ है, त्यसरी गर्नुपर्छ। अर्को चाहिँ अब अलिकति यो अलिकति त्यो सम्भावित ठाउँहरूमा अलिक गस्ती चाहिँ हामीले हेर्ने भन्ने भयो भने रिस्क चाहिँ जिरो रिस्क गर्नु होला। अब नयाँ गृहमन्त्रीले भन्नु पनि होला नयाँ हामीले अब तर तपाईँको रिस्क चाहिँ जिरो रिस्क, कुनै त्यो रिस्क लिने कुनै सम्भावनै हुँदैन।
किनारमा चाहिँ हाम्रो
त्यसरी हेर्नु होला। अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो। एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ। त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ।
स्कटिङ गरेर
तर पनि अब गृह मन्त्रालयसँग कोर्डिनेट गरेर गर्नु होला है।
अहिले लास्ट चाहिँ यस्तो अवस्था खोला परेको छ, माटोले पुरै पुरेको, फेरि खनेर निकालेका छौँ सर हामीले
मान्छे
अनि
मान्छे।
अनि कसरी आइडेन्टिफाई कसरी गर्नुभयो यहाँ छ भन्ने चाहिँ?
यो त्यहाँ गाउँले अलिकति छेउछेउ गएको छ सर। हाम्रो अहिले 17वटा बोट चाहिँ किनार किनारमा घुमे घुमे छ सर।
ए
यसरी यो यस्तो यसलाई खनेर अलिकति म देख्यो भने हाम्रो बाहिर टिम छ, र्याफले घुमिरहेको छ।
आज भेटेको चाहिँ आधी पुरिएको अवस्थामा थियो सर। यो डढालो मात्रै त्यो मगरमा देखिएको ढाड मात्रै चाहिँ उसमा देखा परेको थियो।
हजुर,
हुन्छ ल, तपाईँहरूले दुःख
यो लास्ट चाहिँ हो निकाल्ने।
कस्तो अवस्था रहेछ।
अहिले खोला घट्दाखेरि अलिकति लास गएको भएर बालुवाले पुर्याए पनि सम्भावना छ होला, माथि नदेखिने।
टोटल हाम्रो अनुमान 65 जनाको अनुमान होइन?
65जना थियो सर। अब जीवितै 3जना जति चाहिँ यहीँबाटै उहाँहरूको
जम्प गरिहाल्नु उहाँहरूको स्वास्थ्य ठिक छ नि सबै, सबै डिस्चार्ज पनि भइसक्नु भएको छ।
ठिक छ, उहाँहरू डिस्चार्ज त्यसैले जाने
उहाँहरूको परिवार पनि पर्छ फेरि है।
हजुर, उहाँहरूको परिवारमा हुन्छ।
यो यहाँबाट बाढी गाउँको यतापट्टि अब।
यहाँबाट खस्यो है, यो ठाउँबाट भाँच्यो है।